हेलो साथीहरू, welcome to my new video. हजुरहरू सबैजना ठिकै हुनुहुन्छ होला। म चाहिँ आज भर्खरै मात्र रिलिज गरिएको नेपाली मुभी, नेपाली फिल्म छक्का पन्जा 5 को ट्रेलरको रिएक्सन लिएर हजुरहरूमाझ आएको छु। हामी सँगै बसेर हेरौँला के कस्तो रहेको छ ट्रेलर। र यो छक्का पन्जा 5 चाहिँ असोज 24 गते नेपालभरि प्रदर्शन हुँदैछ। तपाईँको दसैँको फुलपातीको दिन नेपाली हलहरूमा लाग्दैछ। ल, सुरु हुँदैछ है अहिले चाहिँ। यो चाहिँ छक्का पन्जा ब्रान्डको एउटा म्युजिक भनौँ न, देखा न चम्पा सुन न चम्पा भन्ने चाहिँ एकदम चलेको गीत हो। आवाज सरस्वती movies.
Welcome to Chhakka Panja World.
Welcome to Chhakka Panja World. छक्का पन्जा चाहिँ विश्वभरि आउँदैछ रहेछ है, अब प्रदर्शन हुँदैछ।
घुस लिने र दिने दुवै देशका शत्रु हुन्।
राजनीतिक विषयमा, नेपालको राजनीतिक समसामयिक विषयमा राजाको इन्ट्री हो।
ए बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले।
माग्ने सर।
तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले।
एकदम अहिले चाहिँ यो चाहिँ
केटा, त्यो मेरो साथी छ नि भिडियो पाला, त्यसको फोटोलाई चाहिँ रणवीर कपुरको स्टाइलमा एआई गरेर ब्ल्याङ्ग हान्ने त।
चलेको सङ हो। एआईको समय छ, तपाईँको फोटो लगाएर झुकाउन सकिन्छ है।
त्यति गरेपछि एउटा केटी कसरी नफस्ने?
वर्षा शिवाकोटी।
मम्मी, त्यो फोटोमा भएको मान्छे होइन यो।
एआई। एआईको
एआई गरेर फोटो पठाएर मरेछ कि क्या हो?
राजा, राजाको छोरा हाकिम राजा।
आयो राजा।
केटी भाग्यमानी रहेछ। बल्ल बल्ल कुरो मिल्याएको छ, बुढाले खाल्टा हाल्छन् कि क्या हो?
भन्दा भन्दै हाल्यो खाल्टामा। हाल्यो खाल्टामा।
मेरो अहिलेसम्म 7-8 जनासँग लभ पऱ्यो।
7-8 जना मात्रै?
Deep love.
Deep love.
मात्रै?
मात्रै।
मैले सोचेको थिएँ यति राम्रो केटीको कमसेकम 2 दर्जन हुनुपर्छ।
सरकारी जागिर खाएको छु, पाल्ने आछ त्यसैले आएको छु।
यो पनि अहिलेको एकदम चलेको ट्रेन्डिङ सङ हो यो चाहिँ युट्युबमा। गीत पनि एकदम राम्रो छ, नाच्ने खालको गीत रहेको छ यो चाहिँ। दीपक राजगिरी र वर्षा शिवाकोटीको डान्स।
साह्रो छ, मलाई पाल्न धेरै नै गाह्रो छ।
ए, राजाको नि घर हुन्छ। दरबार भन्नु न।
माग्ने मुलाको नयाँ हेयरस्टाइल आएको छ अहिले।
दरबार कहाँ छ त त्यो? वा, नभएको भनेकै त्यही एउटा दरबार र सिर्पे।
हाम्रो दीपक राजगिरी चाहिँ उहाँ चाहिँ राजाको नामले चिन्नुहुन्छ, तर सबै राजा भए पनि उहाँको दरबार र एउटा सिरपे चाहिँ छैन भन्ने हुनुहुन्छ माग्ने बुढाले।
तलब बाहेक राज्यको 2 रुपियाँ पनि खाएको छैन अहिलेसम्म, त्यसको फुर्ती हो।
राखे।
र आजसम्म कुनै पनि मन्त्रीको कम्मर मुनि मलिस गरेका छैन, त्यसको फुर्ती हो।
फिल्म चाहिँ थोरै राजनीतिक क्षेत्र अहिलेको नेपालको राजनीतिक समय छ जस्तो छ।
साह्रै उच्च विचार। तँ जस्तो मान्छे देशलाई चाहिन्छ, तर कुन देशलाई चाहिन्छ त्यो चाहिँ मलाई थाहा छैन।
नेपालमा त केही गर्छु भन्दैन, छिराइहाल्छ, गर्न दिँदैन।
अरे भन्न, बाउको विचार पुरानो भयो। हिजो आएको स्वास्नी र अमेरिका पार लागि पनि।
यस्तै नेपालको समय सान्दर्भिक राजनीतिक विषयहरू।
बाबु, तँ चाहिँ एउटा सब्बान लिएर जा।
सब्बान।
सब्बान? किन बा? तँलाई घाटमा पुर्याउनलाई भाते मेरो काँक्रो जस्तो कलिलो छोरीलाई अनेक प्रपञ्च गरेर छिप्पेको मुलासँग भिडाइस्।
छिप्पेको मुला आयो दीपक राजगिरी। छक्का पन्जा 5।
तपाईँको नाम? मेरो नाममै त ठुलो पीडा छ नि श्रीमान।
नाम चाहिँ एकदम जे राखे पनि सबैले चिन्ने भने चाहिँ माग्ने बुढै हो।
मैले मेरो नाम बिल गेट्सै राखे पनि सबैले माग्ने बुढै भन्ने भए। राजा र रानी, असोज 24मा बाँकी कहानी।
असोज फुलपाती।
हल्का रमाइलो।
हल्का रमाइलो माग्ने बुढा। ल ल साथीहरू, छक्का पन्जा 5 को ट्रेलर पनि हेरियो। यो असोज 24 गते फुलपाती दिन चाहिँ नेपालभरि प्रदर्शन हुँदै रहेछ। नेपालमा बस्नुहुने सबैजना नजिकै पुगेर फिल्म हेरिदिनु होला। सायद सबै कुराको, सबै विषयमा चाहिँ कमेडी, राजनीतिक, लभ, इमोसन सबै कुराको चाहिँ एकदम मिश्रण भएको जस्तो देखिन्छ। फिल्म सायद राम्रै होला, हेरेर सपोर्ट गरिदिनु होला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नु होला र माया सपोर्ट गरिदिनु होला भन्दै यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु।